अङ्ग्रेज सेनाहरू जाइलागेका छन् नेपालीमाथि र नेपालीहरूले के गरे त सेनाले भन्दाखेरि 1700 1600को सङ्ख्यामा एउटै चिहान बनाइदिन सफल भए। यो गौरवमय इतिहास नेपालले कायम राख्न सक्यो। उनीहरूले त्यो गुम्दा गुम्दै पनि राष्ट्रको चाहिँ सार्वभौमसत्ता अखण्डतालाई अक्षुण्ण राख्नको लागि विदेशीहरूसँग नझुकिकन आफ्नो सार्वभौमसत्तालाई कायम राख्नको लागि उहाँहरूले बाध्यताले चाहिँ सुगौली सन्धि गर्नु पर्यो। सुगौली सन्धि 1816मा जब भयो, त्यो सुगौली सन्धिले धेरै भूभागहरू गुमाएको सन्धि हो। नेपालको दुई तिहाई एक तिहाई भूभाग गुमाएको सन्धि भएको हुनाले नेपालको इतिहासमा एउटा बडो एउटा कलङ्कित एउटा चाहिँ असहज ढङ्गले हामीले पनि के गर्छौँ भने त्यसलाई बुझ्ने गर्दछौँ। त्यति बेलाका तत्कालीन शासकहरूले औपचारिक हिसाबले त सन्धि स्वीकार गर्नुपर्दछ, तैपनि भित्री मनले उहाँहरूले स्वीकार गर्न सक्नुहुन्नथ्यो, हार्दिकतापूर्वक आउँदैनथ्यो। नेपालको इतिहासमा सबैभन्दा गम्भीर, सबैभन्दा दूरगामी, सबैभन्दा असर परेको इतिहासको एउटा परिघटनाको रूपमा हामीले चाहिँ बुझ्दछौँ र सुगौली सन्धि यस प्रकारले हामी नेपालीहरूको लागि बडो एउटा सधैँभरि स्मरणयोग्य, सधैँभरि चाहिँ यो कसरी चाहिँ हाम्रो गुमेको भूभाग आउन सक्ला, कसरी त्यो भूभाग हामीले पुनः प्राप्त गर्न सकौँला भन्ने कुरा हामीले जहिले पनि चाहिँ हामी आम नेपालीहरूको बिचमा सधैँभरि जनचासोको विषय रहिरहन्छ। फिलोसफरहरू जस्तो कार्ल मार्क्सको कुरा गरौँ, स्वयं कार्ल मार्क्सले के भन्नुभएको छ भने जङ्गबहादुरलाई ब्रिटेनको कुकुर हो भनेर भन्नुभएको छ कार्ल मार्क्सले।
Audio Jungle.
समाजको आवाज.com।
राजनीतिक विश्लेषक, परराष्ट्र विज्ञ तथा अधिवक्ता दीर्घलाल गिरीज्यूलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
हजुर हजुर, हस्, धन्यवाद मेरो आफ्नो विचार राख्ने मौका दिनुभयो र सिङ्गो चाहिँ देशले, सिङ्गो चाहिँ आम जनसमुदायले यो कुरा चाहिँ उहाँसम्म, उहाँहरूको कानसम्म पुग्यो भने सायद उहाँहरू पनि चाहिँ यो विषयमा पक्कै पनि अवेरनेस हुने र चासो राखेर हाम्रो आफ्नो सार्वभौमसत्ता अखण्डतालाई जोगाउनको लागि नेपालको संविधान 2072 को धारा 48 बमोजिम प्रतिबद्ध हुनेछौँ भन्ने मलाई पनि आशा लाग्दछ।
यो सुगौली सन्धि भन्ने जो छ नि हैन, यो सुगौली सन्धिको बारेमा सबै नेपालीले बुझ्ने शैलीमा विस्तृतमा वर्णन गरिदिनुहोस् न।
हजुर हजुर, सुगौली सन्धिलाई बुझ्नको लागि नेपालको पोलिटिकल हिस्ट्रीलाई हेर्नुपर्ने हुन्छ। नेपालको पोलिटिकल हिस्ट्री हेर्दाखेरि के देखिन्छ भने 1816मा सुगौली सन्धि भयो। जब 1816मा सुगौली सन्धि भयो, त्यो तत्कालीन समय या त्यसभन्दा अगाडिको परिस्थिति के थियो भन्ने कुरा हामीले बुझ्नुपर्दछ। पृथ्वीनारायण शाहले एकीकरण अभियान सुरु गर्नुभन्दा अगाडिको समय के थियो भन्दाखेरि 2200 2400 राज्यहरूमा विभक्त भएको, धेरै राज्यहरूसँग जोडिएको सिङ्गो नेपाल थियो। तैपनि भन्नलाई चाहिँ नेपाल नै भनिन्थ्यो। त यसले गर्दाखेरि एकातिर चाहिँ पृथ्वीनारायण शाहले 2200 2400 राज्यहरूलाई एकीकरण गर्ने अभियानमा लाग्नुभयो र उहाँले चाहिँ सिङ्गो देशको चाहिँ अभियानमा उहाँ अग्रपङ्क्तिमा रहेर देशको एकीकरण भयो भने त्यही समयमै के भयो त भने ब्रिटेन एउटा साम्राज्यवादले भारत हुँदै नेपाल प्रवेश गर्ने कुचेष्टा गर्यो र यसरी चाहिँ नेपालले पहिलोपटक उसले चाहिँ यो 1763मा यो मकवानपुरको चाहिँ नि गढीमा, मकवानपुर गढीमा बङ्गाली सेनाहरूसँग चाहिँ नि लड्नु पर्यो नेपाली सेनाहरू। र त्यति बेला करिब 1700को सङ्ख्यामा ती बङ्गाली सेनाहरूलाई पराजित नेपालले गर्यो। त्यस पछाडि आएर 1767को समयमा सिन्धुली गढीमा अङ्ग्रेज सेनाले आक्रमण गर्यो नेपाल भूमि। जब नेपाल भूमि आक्रमण गर्यो त्यति बेला 1600को सङ्ख्यामा अङ्ग्रेज सेनाहरूले आक्रमण गरेका छन्, अङ्ग्रेज सेनाहरू जाइलागेका छन् नेपालीमाथि र नेपालीहरूले के गरे त सेनाले भन्दाखेरि 1700 1600को सङ्ख्यामा एउटै चिहान बनाइदिन सफल भए। यो गौरवमय इतिहास नेपालले कायम राख्न सक्यो। यो गौरवमय इतिहास नेपालले कायम राख्दै आउँदाको अवस्थामा नेपालको सीमा पश्चिमा किल्ला काँगडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुनसोको सामुमा कहिले हामी झुकेथ्यौँ भन्ने उक्ति यसैबाट जन्मिएको हो। यसैले गर्दा हाम्रा चाहिँ दक्षिणका सीमाहरू भन्नुहोस् न नैनीताल सम्म पुगे भने पश्चिम र पूर्वका सीमाहरू मैले बताइहालेँ, यसरी चाहिँ विस्तार भयो। त त्यसभन्दा अगाडि पनि नेपालको विस्तार नभएको भन्ने होइन, नेपालको विस्तार त थियो नै, तैपनि अझ यसले चाहिँ झन् सशक्त बनायो र सशक्त बनाइसकेपछि यो अङ्ग्रेजले बडो ठुलो युगको रूपमा ल्यायो। युगको रूपमा लिइसकेपछि अब यो चाहिँ नेपाललाई हामीले कुनै तरिकाले यो तह लगाउन सकेनौँ भने सायद चाहिँ हामीले नेपाललाई पराजित गर्न गाह्रो हुन्छ भन्ने उसले महसुस गर्यो। र उसको अङ्ग्रेजको नीति चाहिँ के थियो त भन्दाखेरि उसले बाइबलको साथमा तरबार र तरबारको साथमा बाइबल भनेर उसले चाहिँ नि एउटा सशस्त्र सङ्घर्ष, एउटा शस्त्र अस्त्रले सुसज्जित आफ्नो सेना बनाएर नेपालमाथि त्यसरी पनि आक्रमण गर्न चाहन्थ्यो भने अर्को कूटनैतिक हिसाबले पनि त्यसले गर्न चाहन्थ्यो। यसरी के भयो त भन्दाखेरि पछि आएर यो 1814देखिबाट 1814बाट 1816सम्म लगातार रूपमा 2 वर्षसम्म नै घनघोर युद्ध भयो अङ्ग्रेज र नेपालको बिचमा। नेपाल दक्षिण सीमा, पश्चिम सीमा, पूर्वी सीमा विभिन्न ठाउँहरूमा अङ्ग्रेजहरूसँग ठुलो घनघोर युद्ध भयो, जसले गर्दाखेरि नेपालले चाहिँ नि ठुलो भूभाग गुमाउनु पर्ने स्थिति आयो, बडो नराम्रोसँग हार्नुपर्ने स्थिति आयो, आफ्नो अस्मितामाथि ठुलो आँच आउने स्थिति रह्यो। भन्नाले एक तिहाई भूभाग चाहिँ नि नेपालले गुमाउने स्थिति रह्यो। र यसले गर्दा अब सन्धि नगरौँ, हामीले धेरै भूभाग गुमाइसक्यौँ, हामी धेरै चाहिँ नि कमजोर भइसक्यौँ, सन्धि गरौँ, हामीले चाहिँ नि ठुलो मात्रामा भूभाग गुमाएर मात्रै हामी यो बाँकी रहेको भूभाग बचाउन सक्ने स्थितिमा रह्यौँ। यसले गर्दाखेरि भीमसेन थापा, अमरसिंह थापा त्यति बेलाका जल्दा बल्दा जो चाहिँ नि देशभक्त चाहिँ नि सैनिक, एउटा प्रधानमन्त्री जो थिए, उनीहरूले त्यो गुम्दा गुम्दै पनि राष्ट्रको चाहिँ नि सार्वभौमसत्ता, अखण्डतालाई अक्षुण्ण राख्नको लागि विदेशीहरूसँग नझुकिकन आफ्नो सार्वभौमसत्तालाई कायम राख्नको लागि उहाँहरूले बाध्यताले चाहिँ नि सुगौली सन्धि गर्नु पर्यो। सुगौली सन्धि 1816मा जब भयो, त्यो सुगौली सन्धिले धेरै भूभागहरू गुमाएको सन्धि हो। नेपालको दुई तिहाई एक तिहाई भूभाग गुमाएको सन्धि भएको हुनाले नेपालको इतिहासमा एउटा बडो एउटा कलङ्कित, एउटा चाहिँ असहज ढङ्गले हामीले पनि के गर्छौँ भने त्यसलाई बुझ्ने गर्दछौँ। त्यसो हुँदाखेरि सुगौली सन्धिले पश्चिममा हामीले छोड्नु परेको भूभाग कालीदेखि गण्डकसम्म र गण्डकदेखि कोशी नारायणीसम्म र नारायणीदेखि कोशीसम्म र कोशीदेखि टिस्टासम्मको भूभाग जो सबै दक्षिणका भागहरू हामीले गुमाउँदाखेरि ठुलो भूभाग गुम्न गयो, जसले गर्दा त्यो पीडा हामीसँग पर्याप्त मात्रामा सधैँभरि रह्यो नै। औपचारिक हिसाबले हामी नेपाली हाम्रो त्यति बेलाका तत्कालीन शासकहरूले औपचारिक हिसाबले त सन्धि स्वीकार गर्नुपर्दछ, तैपनि भित्री मनले उहाँहरूले स्वीकार गर्न सक्नुहुन्नथ्यो, हार्दिकतापूर्वक आउँदैनथ्यो। भारत या त्यो तत्कालीन चाहिँ नि अङ्ग्रेजसँगको सम्बन्धमा केही चाहिँ नि डिसब्यालेन्स समय समयमा आइरहन्थ्यो, तैपनि स्वीकार गर्नुको अर्को विकल्प कहीँ पनि देखिँदैन थियो। त्यही समयमा नेपालका चाहिँ नि भारदारहरू र एउटा राजाको पेरिफेरीमा रहेर चलखेल गर्ने र त्यो चलखेलबाट मलाई पर्याप्त मात्रामा चाहिँ नि बेनिफिट हुन सक्दछ, मैले यी गुमाएका भागहरू र नेपालको चाहिँ नि अस्मितामा मैले एउटा चाहिँ नि कूटनैतिक हिसाबले सदाका लागि मैले आफ्नो बेस धरातल बलियो मजबुत बनाउन सक्दछु भन्ने मनसायले अङ्ग्रेजले चाहिँ नि एउटा दरबारसँग र तत्कालीन समयका बादशाहहरूसँग उनीहरूले चाहिँ नि कूटनैतिक ढङ्गबाट आफूले आफ्ना कुराहरू र आफ्ना क्रियाकलापहरू अगाडि बढाएको देखिन्छ, इतिहासले त्यही भन्छ। त यसले गर्दा के देखाउँछ भने नेपालको इतिहासमा सबैभन्दा गम्भीर, सबैभन्दा दूरगामी, सबैभन्दा असर परेको इतिहासको एउटा परिघटनाको रूपमा हामीले चाहिँ बुझ्दछौँ। र सुगौली सन्धि यस प्रकारले हामी नेपालीहरूको लागि बडो एउटा सधैँभरि स्मरणयोग्य, सधैँभरि चाहिँ नि यो कसरी चाहिँ नि हाम्रो गुमेको भूभाग आउन सक्ला, कसरी त्यो भूभाग हामीले पुनः प्राप्त गर्न सकौँला भन्ने कुरा हामीले जहिले पनि चाहिँ नि हामी आम नेपालीहरूको बिचमा सधैँभरि जनचासोको विषय रहिरहन्छ। त यसले गर्दाखेरि हामी के गर्यौँ त भने हाम्रो आन्तरिक पोलिटिकल राजनीतिक क्षेत्रमा फेरि हाम्रा चाहिँ डिफेक्टहरू पर्याप्त मात्रामा देखिन आए। जस्तो भनौँ 104 वर्षसम्म राणाहरूले नेपालको शासन सत्ता आफ्नो कब्जामा लिए र राणाहरूले आफ्नो शासन सत्ता 104 वर्षसम्म लिँदाखेरि तत्कालीन समयमा अङ्ग्रेजको चाहिँ नि भक्तिभाव, अङ्ग्रेजको चाहिँ नि गुणगान नगाएसम्म नै उनीहरूले चाहिँ आफ्नो सत्ता सदाका लागि लामो समयको लागि टिकाउन सक्दैनथे। त्यस कारणले गर्दा उनीहरू जहिले पनि के गरे भने अङ्ग्रेजहरूसँग जहिले पनि भक्तिभाव देखाउने प्रयत्न गरे र भक्तिभाव यतिसम्म देखाउने प्रयत्न गरे कि उनीहरूले जहिले पनि देखाएको देखिने सबैले संसारका कैयौँ त्यस्ता फिलोसफरहरू जस्तो कार्ल मार्क्सको कुरा गरौँ, स्वयं कार्ल मार्क्सले के भन्नुभएको छ भने जङ्गबहादुरलाई ब्रिटेनको कुकुर हो भनेर भन्नुभएको छ कार्ल मार्क्सले। हेर्नुहोस् त, तत्कालीन समयमा एउटा ब्रिटेनको कुकुर हो भनेर भन्ने कुरा के हो त भन्दाखेरि नेपालको अस्मितामाथि आँच आएको र नेपालको अस्मितामा कहिले पनि चाहिँ नि राणाहरूले त्यति चासो देखाएको चाहिँ नि नदेखेको कारणले गर्दा संसारका अरू त्यस्ता चाहिँ नि छिमेकी राष्ट्रहरू या त्यस्ता फिलोसफरहरूले पनि पर्सनल्ली व्यक्तिगत हिसाबले यो सार्वभौमसत्ता अखण्डता नेपालमा चाहिँ आँच पुगेको छ र यसले चाहिँ नि नेपालको सार्वभौमिकतालाई असर पुग्दा यसको अस्मिता चाहिँ जोगिन आएको छैन भन्ने यसरी महसुस गरेर कार्ल मार्क्सले त्यो चाहिँ नि यो बेलायती कुकुर भनेर भनिएको कुरा इतिहासमा साक्षी छ। एउटा अमरसिंह थापाले तत्कालीन समयमा म बाघको डमरू हुँ, म झुक्न सक्दिनँ भनेर भनेका उक्तिहरू पनि हामीले पर्याप्त मात्रामा सुन्न पाउँछौँ, इतिहास साक्षी छ। यसरी गौरवपूर्ण इतिहास बोकेको नेपालले एउटा सम्झौतापूर्ण ढङ्गबाट जुन प्रकारले यो चाहिँ नि राणाहरूले आफ्नो सत्ता जोगाउनको लागि जुन हर तरहका प्रयत्नहरू गरे, ती प्रयत्नहरूले देशलाई चाहिँ नि आँच पुग्ने स्थिति चाहिँ नि आयो। अब यसरी हुँदै त गइरहेकै थियो, हुँदा हुँदैको अवस्थामा 1947मा मात्रै भारत चाहिँ नि स्वतन्त्र भयो। भारत स्वतन्त्र हुँदाखेरि 1947मा तत्कालीन समय मार्च 1947 मार्च 4 जस्तो लाग्छ, त्यो समयमा भारत उसले छोड्दाको अवस्थामा करिब 200 वर्षसम्म नि को आफ्नो शासनकाल छोड्दाखेरि अब उपरान्त शासन सत्ता आफ्नो भूभागमा गर्नु भनेर छोडेर गएको थियो ब्रिटेन सरकारले। त्यही समयमै भइदियो के त भन्दाखेरि त्यही समयको पेरिफेरीमा चाहिँ फेरि नेपालको सँग 1923को समयमा जुन चाहिँ पुरानो सन्धि थियो अङ्ग्रेज र नेपालको बिचमा, त्यही सन्धि फेरि चाहिँ पुनर्जन्म गर्दाखेरि यता चाहिँ 1947कै समयमा इन्डियाबाट छोड्दा बित्तिकै फेरि ब्रिटेनले नेपालसँग पनि त्यस्तै प्रकारको मैत्रीपूर्ण सन्धि गर्यो। त्यो सन्धिले पनि के गर्यो त भन्दाखेरि नेपालको भूभाग, गुमेको भूभाग फिर्ता हुने कुरा रहेन। यसले गर्दा नेपालको सार्वभौमसत्ता सम्पन्न राष्ट्रको हैसियतले जननिर्वाचित भएको प्रजातन्त्र आएको समयकालमा 2007 सालको समयमा थियो। त्यो 7 सालको समयमा पनि एउटा तत्कालीन समयमा त्यो गरिएन। त्यो हुन्छ भन्ने डरले नै भारतमा 1950 को सन्धि हुन पुग्यो। त्यो 1950 को सन्धि मैत्रीपूर्ण र एउटा राष्ट्रको सार्वभौमसत्तालाई अर्को राष्ट्रले स्वीकार गरेको सन्धि थियो। तर 1959 को समयमा अमैत्रीपूर्ण एउटा असमान सन्धिको जन्म भयो। त्यो असमान सन्धिले के गर्यो त भन्दाखेरि उत्तरी सीमामा भारतीय सैनिकहरू राख्ने अनि नेपाली सेनाका शस्त्र अस्त्रहरू बाहिर कुनै राष्ट्रहरूसँगबाट लिँदाखेरि पनि भारतको बाटो भएर या भारतलाई सोधेर मात्रै ल्याउन पाउने लगायतका धेरै कुराहरूका असमान सन्धिहरू 1959मा भए। 1950 को सन्धि केही चाहिँ नि दुवै राष्ट्रको सार्वभौमसत्तालाई सम्मान गरेको देखिन्छ भने 1969 को सन्धिले दुवै हाम्रो राष्ट्रको सार्वभौमिकतालाई, हाम्रो राष्ट्रको अखण्डतालाई आँच पुग्ने गरी 1969 को सन्धि भएको देखिन्छ। त्यो 1969 को सन्धिले जसरी 1816मा भएको सन्धिले नेपालको राष्ट्रिय सार्वभौमिकतामा आँच पुग्ने गरी भएको सन्धि थियो, फरेन अरू कन्ट्रीहरूसँग सम्बन्ध राख्दाखेरि पनि अङ्ग्रेजलाई सोधेर मात्रै राख्नुपर्दछ, सिक्किमसँग राख्दा, चाइनिजसँग राख्दा भन्ने जुन सुगौली सन्धिका प्रोभिजनहरू थिए तिनै प्रोभिजनहरू 1969 को सन्धिमा पनि राखिए। त्यसले गर्दाखेरि हामीले लामो समयसम्म नै त्यो सन्धिबाट हामीले निकास पाउन सकेनौँ। यसरी निकास पाउन नसक्दाको अवस्थामा तत्कालीन समयमा हामीलाई के पनि भयो भन्नुहुन्छ भने 2015 2007 साल पछाडि प्रजातन्त्र आयो। त्यो प्रजातन्त्र आइसके पछाडि पनि राजा त्रिभुवनको निजी सचिवको रूपमा भारतका चाहिँ गोविन्द नारायणलाई दरबारमा राख्ने सम्मका कामहरू भए। ती दरबारमा राख्ने सम्मका कामहरूले चाहिँ के गर्यो त भन्दाखेरि नेपालका पोलिटिकल पार्टीहरू या अरू कुनै पनि चाहिँ त्यस्ता अरू मान्छेहरू सबैले चाहिँ सम्पर्क राख्दाखेरि राजासँग उनीसँग सम्पर्क राखेर मात्रै राजासँग सम्पर्क राख्न सकिने त्यस्ता प्रोभिजनहरू, त्यस्ता व्यवस्थाहरू राखिए। र त्यति बेला ती भारतीय दूत, भारतीय राजदूत त्यहाँ एउटा फेरि के गर्थे त भने निजी सचिवको रूपमा राजा त्रिभुवनका सचिव रहन्थे भने अर्को राजदूत चाहिँ नि क्याबिनेटको बैठकमा बस्न पाउने व्यवस्था थियो, पदेन सदस्यको रूपमा बस्न पाउन सक्ने बस्ने व्यवस्था गरिएको थियो। अब यसले गर्दा नेपालको सार्वभौम सत्ता कहाँ गयो त भन्दाखेरि सुगौली सन्धिको हाराहारीमा गयो। जब यसरी सुगौली सन्धिको हाराहारीमा त्यो रेन्जमा चाहिँ जब गयो तब के भयो भने नेपालको सार्वभौम सत्ता अखण्डतामा अत्यन्तै ठुलो आँच पुगेको फेरि महसुस गरियो। यसरी सार्वभौम सत्ता अखण्डतामा आँच पुगेको कुरा महसुस गरेर पोलिटिकल पार्टीहरू अवेरनेस हुने र देशको लागि के गर्दा उपयुक्त हुन्छ भन्ने कुरामा उनीहरू चाहिँ लागेको देखिँदैन। बरु चाहिँ नि आफ्नो किचलोहरू बहुमत अल्पमत समेतका कुराहरूले उनीहरूको डिबेट कन्फ्लिक्ट चाहिँ नि पार्टीहरूको बिचमा भएको देखिन्छ। जसरी 2007 साल पछाडि प्रजातन्त्र आइसके पछाडि 15 साल बीपीसम्म बीपी प्रधानमन्त्री हुन्जेलसम्मको समयमा धेरै प्रधानमन्त्रीहरू फेरबदल भएको देखिनाका कारणले पनि कन्फ्लिक्ट थियो भन्ने बताउँछ। सुगौली सन्धि 1816को जुन चाहिँ नि छ त्यसमा धारा 8मा के लेखिएको छ भन्नुहुन्छ भने सुगौली सन्धिको धारा 8मा मैले अघि बताए जस्तै कालीदेखि गण्डकसम्मका सम्पूर्ण दक्षिणी भागहरू र गण्डकदेखि कोशीसम्मका सम्पूर्ण दक्षिणका भूभागहरू र कोशीदेखि टिस्टासम्मका सम्पूर्ण दक्षिणका भूभागहरू भन्ने र यसरी चाहिँ लेखियो भने त्यसै गरेर धारा 2 त्यसै गरेर अरू अरू धाराहरूमा पनि के लेखियो त भन्दाखेरि फरेन कन्ट्रीहरूसँग अरू अरू सिक्किमसँग चाइनासँग सम्पर्क राख्दाखेरि पनि अङ्ग्रेज सरकारलाई सोधेर मात्रै राख्नु पर्दछ भन्ने प्रोभिजनहरू त्यहाँ जुन व्यवस्थाहरू गरिए ती व्यवस्थाहरूले गर्दाखेरि नेपालको सार्वभौमसत्ता अखण्डतामा प्रत्यक्ष आँच पुगेको र नेपालले स्वतन्त्र र निर्भीक भएर कुनै पनि चाहिँ अरू राष्ट्रहरूसँग सम्बन्ध राख्न नसक्ने भएका कारणले गर्दाखेरि यो चाहिँ नि बडो डिफेक्टेड देखिन आउँछ। र मैले अघि भनिहालेँ 1950 को सन्धि भारतमा चाहिँ नि जब 2007 सालमा भयो त्रिपक्षीय सम्झौता, त्यो त्रिपक्षीय सम्झौतामा पहिले चाहिँ नि मोहन शमशेर तत्कालीन समयका मोहन शमशेर स्वयं सहभागी भएका छन् र मेरो गुमेको कुनै चाहिँ त्यो स्वर्ग फेरि चाहिँ मैले उही रूपमा प्राप्त गर्न सक्छु कि भन्ने कुण्ठित मनसायले प्रवेश गरेको उपस्थित भएको देखिन्छ। र त्यसै कारणले गर्दा उनले अङ्ग्रेजहरूलाई रिझाउने सन्दर्भमा नै त्रिभुवनको पनि निजी सचिव चाहिँ नि भारतबाट आउने र नेपालको क्याबिनेटमा भारतीय दूत चाहिँ नि बस्न पाउने सम्मका जुन प्रोभिजनहरू जन्मिए पछाडि पनि के भयो त भन्दाखेरि हिजोको सुगौली सन्धिकै रेन्जबाट अगाडि बढ्यो र अगाडि बढ्दै जाँदा पछि राजा महेन्द्रले जुन चाहिँ नि केही एउटा इन्डिपेन्डेन्ट राष्ट्रको हैसियतले केही प्रयत्नहरू गरे, उनले नगरेको होइन। जस्तै कोदारी राजमार्ग बनाउँदाखेरि अब चीनसँग जोडिएको कोदारी राजमार्ग बनाउँदा अब त्यसमा चाहिँ नि भारतले बनाउन नदिनको लागि ठुलो प्रयत्न गर्यो। यद्यपि नेपालका पोलिटिकल पार्टीहरू पनि विभक्त भए, छुट्टा छुट्टै विज्ञप्तिहरू निकाले। अब यसले गर्दाखेरि के देखियो त भन्दाखेरि बडो समस्या आउने स्थिति रह्यो। त्यसै गरेर पूर्व पश्चिम हाइवे बनाउने क्रममा पनि ती समस्याहरू देखा परे। उत्तर चाहिँ नि हिमालसम्म रहेको उसमा त भारतीय सेनाहरू बसेकै थिए। यसरी उनलाई चाहिँ नि च्यालेन्ज, एउटा सार्वभौमसत्ता राष्ट्र कसरी अक्षुण्ण राख्न सकिन्छ भन्ने कुराको च्यालेन्ज राजा महेन्द्रलाई नभएको होइन। ती राजा महेन्द्रलाई ती च्यालेन्जेसहरू सही तरिकाले नै समाधान गरेर उनले के गरे त भन्दाखेरि उत्तरी सीमाको चेकपोस्टहरूमा रहेका भारतीय सैनिकहरूलाई हटाउन पनि सफल भए भने यता आएर फरेन अरू कन्ट्रीहरूसँग सम्पर्क राख्दाखेरि पनि भारतलाई नसोधिकन राख्ने भन्ने जुन प्रादुर्भाव गर्न थाले त्यो पनि उनको एउटा ठुलो प्रयत्न थियो। त्यसै गरेर भारत लगायतका अरू फरेन कन्ट्रीहरूमा नेपाली राजदूत राख्ने भन्ने कुरा पनि उनले ठुलो मेहनतका साथ राख्न सफल भएका छन्। यसरी हेर्दै जाँदाखेरि के देखिन्छ त भने 2011 सालको हाराहारीमा जो चाहिँ नि एउटा हामीले कोशी सम्झौता गऱ्यौँ, कोशी सम्झौता त्यसैको रूप हो। जसरी हामीले चाहिँ 1816 को सुगौली सन्धि, 1959 को चाहिँ नि सन्धि, त्यसै गरेर कोशीको सम्झौता पनि त्यही प्रकारको सम्झौता हो। दक्षिणका ठुला ठुला चाहिँ नि त्यहाँ ठुला चाहिँ नि फाँटहरू, ठुला चाहिँ नि भूभागहरू नेपालले सित्तैमा दिएको छ। यद्यपि 1 रुपियाँ 2 रुपियाँको भाउमा त्यहाँ 500 बिघासम्म गएका छन्। नेपालको भन्नुहोस् न, अब त्यो तपाईँले गण्डक सम्झौतामा हेर्नुभयो भने हामीले देख्न सक्छौँ त्यहाँ चाहिँ नि गिटी, बालुवा, काठ लगायतका सारा चिजहरू कति नेपालबाट भारत गए त्यो कुनै चाहिँ नि गिन्ती छैन। हस्, धन्यवाद।
ल।